मेरो घर चाहिँ नेपालको अछाम जिल्लामा पर्ने गर्दछ। हाल बङ्गलादेशको राजशाहीमा बरिन मेडिकल कलेज एन्ड हस्पिटलमा लास्ट 7 मन्थदेखि इन्टर्नसिप गरिरहेको छु। बङ्गलादेशमा भइरहेको लास्ट यो कोटा आन्दोलनभरि नै म बङ्गलादेशमा थिएँ। बङ्गलादेशको कोटा आन्दोलन चाहिँ सुरुवाती चरणमा एकदमै नर्मल रूपमा, सिम्पल प्रोटेस्टको रूपमा, शान्तिपूर्ण र्यालीको रूपमा भए पनि पछि यसले एकदमै डेन्जरै मोड लियो। यो मेनली यो आन्दोलन चाहिँ हाम्रो सिटीभन्दा पनि 6-7 घन्टा टाढा ढाका क्यापिटल सिटीमा, मेन क्यापिटल सिटीलाई फोकस गरेर भएको थियो। क्यापिटल सिटीमा हुने क्रममा एकदमै सुरुवाती चरणमा चाहिँ एकदम नर्मल भएको हुनाले त्यतिखेर खासै केही डर पनि थिएन। पछि चाहिँ एकदमै गाह्रो भएका हुनाले त्यहाँ पढ्नुहुने नेपाली दाजुभाइहरू, हाम्रो साथीहरू सबै एम्बेसीको सल्लाहमा नेपाल फर्किनु भयो। हामी चाहिँ ढाकाबाट एकदमै टाढा 6-7 घन्टा नै टाढाको सिटी राजशाहीमा बस्ने हुनाले हामीले चाहिँ त्यतिखेर यतातिर माहौल त्यति गरम नभएको हुनाले, त्यति एकदमै यतातिर नर्मलै जस्तो भएको हुनाले हामीले घर जानु त्यति इम्पोर्टेन्ट ठानेनौँ र हामी घरतिर गएनौँ। केही दिन यता हिन्दूहरूमाथि टेम्पलहरूमा एकदमै हमला हुने, धेरै नै हमला भइरहेको हुनाले म आफू पनि र हामी धेरैजसो नेपालीहरू हिन्दू भएका हुनाले हामीलाई पनि अलिकति डर त हुन्छ नै, एकदमै स्वाभाविक नै कुरा नै हो। हामीलाई एकदमै डर हुन्छ। बाहिर हामी होस्टेलभन्दा बाहिर जान डराउँछौँ। हामीले होस्टेलभन्दा बाहिर खासै चहल पहल गर्दैनौँ। कलेज जाने, ड्युटी जाने, ड्युटीबाट आउने अनि होस्टेलमा बस्ने हो। प्रायःजसो राति पनि, रातिभन्दा पनि दिउँसोतिर पनि एकदमै डर थियो। बिचमा चाहिँ एकदमै जताततै यो लास्टको 2-4 दिन त एकदमै लुटिने काम, चोरी हुने कामहरू धेरै भयो। मार्केटहरू चोरी हुने, घर चोरी हुने अनि होस्टेलहरूमा हमला गर्ने धेरै भयो। मेन्टल्ली तनावको कुरा आउँछ। अब बिचमा त अब यस्तो सिचुएसन हुँदाखेरि त यति भयानक रूप लियो यो आन्दोलनले, अनि धेरै जताततै हत्या हिंसा हुँदाखेरि एकदमै मेन्टली त तनाव हुन्छ नै हामीलाई पनि। किनभने चाहिँ हामी अब फरेन स्टुडेन्ट भएर यतापट्टि बस्दाखेरि, अरूको कन्ट्रीमा होस्टेलमा बस्दाखेरि कति बेला हमला हुन्छ, के हुन्छ भनेर हामीलाई पनि एकदमै तनाव हुने गर्दथ्यो। कहिलेकाहीँ त लाग्थ्यो आज हमला नभइदिएर भोलि चाहिँ, अब भोलिसम्म चाहिँ सेफ बस्यो भने भोलिबाट चाहिँ नर्मल हुन्छ भन्ने पनि यस्तो अवस्थाहरू पनि आएको थियो। अब होस्टेलमा पनि धेरै स्टुडेन्टहरू नभएर सबै म्याक्सिमम् घर गइसकेको हुनाले 12-15 जनाहरू मात्र थियौँ हामी नेपालीहरू। हाम्रो बरिन मेडिकल कलेज एन्ड हस्पिटलको होस्टेलमा चाहिँ 4 जनाहरू मात्र थियौँ इन्टर्न कार्यरत। अहिले चाहिँ के लाग्छ भनेपछि मलाई अहिले यो सबै बङ्गलादेश गभर्मेन्टले यो इन्टरिम गभर्मेन्ट बनिसकेपछि, डाक्टर युनुस, मोहम्मद युनुसको अन्डरमा बनिसकेपछि सकेसम्म धेरै जस्तो अहिले कन्ट्रोलमा आएको छ। तर पनि सबै युनिभर्सिटीहरू अफिसियल्ली खोलिसके तापनि, सबै कुराहरू अफिसियल्ली खोलिसके तापनि तर कामहरू नभइरहेको, किनभने चाहिँ अझै पनि ढिलाइ हुन सक्ने, एक हप्ता जति, मिनिमम एक हप्ता जति अझै पनि नर्मल हुन लाग्छ। युनिभर्सिटीहरू अफिसियल्ली खोले पनि भित्री रूपमा काम भइरहेको छैन। धेरै स्टुडेन्टहरू, विदेशी स्टुडेन्टहरू बङ्गलादेशभन्दा बाहिर हुनुहुन्छ, जो अहिले यता आउन खोजिराख्नु भएको छ, उहाँहरू आउन सक्नुभएको छैन। अहिलेसम्मको रेकर्डमा चाहिँ मैले यता बसेर सुन्दाखेरि चाहिँ, सुनेर कुनै पनि न्युजबाट नथाहा पाएको, कुनै पनि न्युजबाट थाहा पाउँदाखेरि पनि कुनै पनि फरेन स्टुडेन्टहरू होस् या हाम्रो नेपाली नै होस्, कसैलाई पनि, कसैमाथि पनि हमला भएको त्यस्तो न्युजहरू चाहिँ आएको छैन अहिलेसम्म चाहिँ। जति सक्दो सबै सेफ नै हुनुहुन्छ, यता बस्नुहुने सबैजना सेफ नै हुनुहुन्छ। नेपाल एम्बेसीले चाहिँ एकदमै सहज गरिदिएको थियो। सबैलाई सकेसम्म सबैलाई कन्ट्याक्ट गरेर सबैलाई कसरी नेपाल पठाउने, कसरी आफ्नो देश पठाउने, कसरी सेफली घर पठाउने भन्ने कुराहरूमा चाहिँ एकदमै नेपाल एम्बेसीले राम्रो महत्त्वपूर्ण रोल खेलेको छ। सकेसम्म यताको मुस्लिम दाजुभाइहरूले र स्टुडेन्टहरूले जुन आन्दोलनमा इन्भल्भ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एकदमै सम्पूर्ण हिन्दू लगायत यतापट्टि बस्ने स्टुडेन्टहरूको लागि सेफ्टीहरूको लागि आफ्नो नम्बरहरू ठाउँ ठाउँमा दिएर राति पनि गाडीहरू लिएर बाहिर घुमिराख्ने, कसैलाई गाह्रो पऱ्यो भने चाहिँ सहयोग गर्ने, ग्रुपमा हिँड्ने, एकदमै सेक्युरिटी दिने कामहरू गर्नुभएको छ लास्ट केही दिन यता। नेपाल गइसकेको हाम्रो साथीभाइहरू, दाजुभाइ, भाइ बहिनीहरू जो पनि हुनुहुन्छ, उहाँहरूले अझै पनि एक हप्ता जति बुझेर, आफ्नो कलेज बुझेर अनि युनिभर्सिटीमा बुझेर अनि सकेसम्म एम्बेसीलाई एकचोटि कल गरेर माहौल कस्तो छ राम्रोसँग अझै कम्प्लिटली बुझेर मात्र आउँदा हुन्छ। यत्तिकै नआउँदा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।